कराईमा कुकरमा जुगाड गरेर हामी खाँदैछौँ। Hello guys, welcome to my new vlog. र साथीहरू, आजको न्यू भ्लगमा यहाँहरूलाई स्वागत छ। म चाहिँ छु अहिले घरमा होइन। यतातिर हाम्रो नहरहरू कहाँ काम पुग्यो यताउति म हेर्दै थिएँ। सो हाम्रो गाडी हिजो नै लोड भइसकेको छ, तपाईँहरूले देख्नु भएको छ होइन, जो हिजोको भ्लगमा। सो लोड गरेर मैले चाहिँ ट्रान्सपोर्टमा राखेको छु होइन गाडीलाई। त्यहाँ आज एउटा गाडी अरू लोड हुन्छ, अनि त्यसपछि चाहिँ दुईवटा गाडीको छुटपुर्जी एउटैमा बन्छ। त्यसपछि आज राति हामी नेपालगञ्जका लागि निस्किनेछौँ। सो भिडियोमा चाहिँ लास्ट भाडा हाम्रो 23,000 हो भाडा नेपालगञ्जको, अनि 3,000 चाहिँ बाटो खर्च, नेट भाडा चाहिँ 20,000 मात्रै हो है। दरपिटहरू गराउनुपर्छ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। म चाहिँ साँझ त 2-3 बजेतिर जान्छु होला गाडीमा होइन, अनि त्यो गाडी लोड भएपछि सँगै निस्किन्छ। सिल पनि लाउन बाँकी छ। यहाँनिर पसलमा चाहिँ तास खेलिरहेछन्। साथीहरू, हामी कोहलपुर चाहिँ पुग्यौँ अहिले होइन। 9:30 बजिरहेछ, काम भने लागेको छैन अझै पनि। सो यहाँनिर दरपिट गर्नुपर्ने हुन्छ। जो साथीले पहिला भिडियो हेर्नुभयो होला, भ्लगमा छ होइन, उहाँलाई थाहा होला। म चाहिँ यहाँ दरपिट गराउन आएको छु गाइस। साथीहरू, हाम्रो वन विभाग, बाँके वन विभागमा दरपिट पनि भइसक्यो होइन। अहिले चाहिँ यहाँ छु कोहलपुरमा। अब हामी जाँदैछौँ पार्वतीपुर, हलदारपुरभन्दा तल। अनि पार्टीवालालाई कन्ट्याक्ट गर्छ होइन, कहाँ झर्छ माल भनेर। सो त्यसपछि हजुरलाई जानकारी भइहाल्छ, भिडियोमा चाहिँ बनिरहनु होला है त।
साथीहरू, हाम्रो गाडी खाली हुँदैछ हैन, साथै यहाँ भित्र हाम्रो कुकिङ पनि चलिरहेको छ।
हो।
मसलाको छ त कि क्या छ?
छ त।
त्यो छ।
खै।
आउन बनाऊ के गुरु, हजुरको हातको टेस्ट गरौँ न आज कस्तो हुन्छ।
कहाँ बनाउन आउँछ मलाई, बनाउन नआएर त बनाउँदैन।
ल उ गर नि त, यो के म सिकाउँछु हैन। पहिला त्यो खुर्सानी हाल, रातो खुर्सानी फुटाउँ।
अँ, दुई चारवटा।
अनि यो जिराको तड्का हान्दा यो निकाल्दा जिरो छैन।
यो हाल्नु किन हाल्नु?
हाल्दिनु हाल्दिनु।
पाकेन रहेछ यार त।
ए माली,
खुर्सानी त कसो त मा कसम।
अलि तोडेर हाल्नुपर्छ क्या गुरु यार,
नतोडिहाल्यो हो।
यत्तिकै हालिदिएँ यार म त यो।
यत्तेरी
पड्किन्छ क्या त्यो त। ल खोल खोल जिरा खोल।
मासु म त पुरा छर्र लागेको जस्तो भइहाल्यो यार।
भात हाम्रो पाकिसकेको अवस्था छ है। अब तरकारी पाक्दैछ, आलु पनि छ यहाँ, अनि मासु पनि ल्याएको छ। 5 जनाको लागि खानु बन्दैछ हाम्रो।
हाल्ने मासु हाल्नु।
मासु पनि हालिदियो न।
मेरो पाइहाल्छ कि त्यो झोल तरी बनाउने।
आलु करी भयो त्यो होइन, आलु फ्राई।
त्यो चाहिँ हटाउनु। ऊ हाल्यो सिमला, ऊ मिट मसला, करेन्ट मसला हाल्यो त यो।
त्यो पाउडर हो, हल्दी हो यार।
यहाँ छ गरेन
करेन्ट ऊ कराउन
यो देखिने मैले करेन्ट।
पाउडर हो बुवा।
को?
अब त्यो चार्जरका तल हेर्न।
यो हाल्यो मिट मसला यो हो कि?
अँ भाइ, पाहाड भयो।
हाल्यो होला।
आयो खोला।
मिर्चा पाउडरलाई हाल्ने।
अनि
कम कमै हाल्यो यार।
हरियो खुर्सानी छैन होइन? हरियो खुर्सानी छैन।
त्यहाँ लेबरले अस्ति यार माट्ने खुर्सानी हालेर यार गाडी लोड गर्दाखेरि
करेन्ट मसला पछि हाल्ला होइन?
गाँड फाडु भइदियो।
अलिकति हाल्ने।
ब्रोइलर त आगो धेकै पाकिजान्छ अरे।
पानी हाल्ने।
त्यही उ लगाउनु न, घाँटी नहाल्यो भने।
घाँटी नहाल भने हाले र
यो रड यार, यो यहाँदेखिको के
हाले र तसो त झन् हाल्यो भने।
दियो दियो, निकाल अब त्यो।
यो न यो माल हालिदियो त भित्र गरम हुन्छ।
भात
कति छ भात?
कुन
ए भयो झन् हाल फेरि।
हाल्दिनँ दाइ, यसो छोड्दिनँ। हाल्दै हुन्छ।
छोप्दैन यो, टक्क मिलाएर हाल होइन यसलाई।
गरम भइहाल्छ।
मतलब यो त फोडेर हाल्नु पऱ्यो त अनि।
हातले थमाएर हाल, हातले फोड्न
फोडेर भन्दा नि नहाल के दाइ, सबकामा आधा आधा गरेर हाल्दिनँ।
भित्र गरम हुन्छ नि त, ठन्डो छ यार यो।
त्यही हो कि, फोड्न यसलाई धुलो बना
जल्दी गर्छु।
न, त्यो पुगिहाल्यो त्यो यार भात।
कतिको हो यार त्यहाँ 5 जनाले नहाल्नु होला, बेली उति भातले देखायो।
ल हाल्दै साइड साइडबाट
खड्डो बनाएर हाल्न।
मजासँग गर्न माथिबाट ढाकिदियो, एकदम मस्त गरम हुन्छ होइन। पानी हाल्ने गुरु
कहाँ हाल्ने हाल्ने?
होइन,
लाग्यो तल।
लाग्न लाग्यो।
लसुन अनि केही भएन कि मेटेरियल हरियो खुर्सानी पनि भएन।
भन्नु कति हाल्ने?
पानी भेटिहाल्यो।
अझै
अहिले तति हाल्न, अहिले तति हाल्नु।
हाल्नु अनि
हँ अहिले यति पकायो नि लास्टमा थप्नु।
यति हालेर पकाउनु होइन?
त्यो पछि पानीको त्यो फर्सी पकायो होला फेरि।
मस्त खतरा कमेडी गरिरहेको थियो पानी भाइले यार।
तपाईँको ढक्कन लगाइदियो होइन, अनि टक्कसँग गरम पनि भइरहेको छ त्यो।
यो वाला लगाइने
ऊपर से खाते हैं रे। ल साथीहरू, हाम्रो चाहिँ खाना अब यस्तै छ, थाल कम भएर कराईमा कुकरमा जुगाड गरेर हामी खाँदैछौँ।
भर्खर झरिहाल्दै।
ल साथीहरू, आजको भिडियो यति नै। हामी अहिले चाहिँ पार्वतीपुरमा पुगेका छौँ होइन। नेपालगञ्जमा गाडी खाली गरेर आज लोड नहुने भयो। अहिले चाहिँ 5 बजिरहेछ। सो भिडियो के कस्तो भयो, यदि राम्रो लाग्यो भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला है। सो हामी नेक्स्ट ब्लगमा जल्दी मिल्नेछौँ भोलि। सो त्यति बेलासम्म टाटा एन्ड बाई।